मलाई जहाँसम्म लाग्छ चलचित्र हेरिन्जेल आदरणीय दर्शकवृन्दहरूले बेसरी रुचाउनुहुन्छ।
बोरिङ कहीँ हुनुहुन्न होइन, त्यो भएको हुनाले। र अनि अर्को कुरा भनिदिन्छु, यो फिल्मको नेप्टे नाम किन राख्न पुग्यो भनेर मलाई धेरैजनाले सोधिसक्नुभयो। मेरो यसको फ्याक्ट कुरा चाहिँ खास यो फिल्मको नाम राख्न मिल्ने भए भए मैले नाख राख्थेँ क्या, नाख भनेर राख्थेँ। अब राख्न मिलेन, नेप्टे अलिकति सुइटेबल भए भएर नेप्टे राखेँ। किनभने हामीले फिल्ममा चाहिँ त्यो बाउ बाजे बराजुहरूले एउटा आफ्नो बच्चाले चाहिँ नाक काट्ने काम नगर्नु, नाक राख्ने काम गर्नु भनेको हुन्छ नि त। सो त्यसैको लागि हामीले एउटा नाक राख्ने काम गरौँ न त भनेर स्टोरीलाई त्यसरी उठाएको हुनाले यो फिल्मको नाम चाहिँ नेप्टे राखेको, नत्र मैले यो फिल्मको नाम डेफिनेटली नाखै राख्थेँ मैले। अब जानुपर्छ कसरी, म के कारणले भन्छ भने जसरी उहाँहरूले अरू फिल्मलाई मन पराउनुहुन्छ नि त, सो त्यसै कारणले पनि मेरो फिल्मलाई नि मन पराइदिनु, हजुरहरूको पैसा खेरो हुँदैन। किनभने हामीले सक्दो मेहनत गरेको छौँ र हजुरहरूमै परिरहेको एउटा क्यारेक्टर हुन्छ नि, हजुरहरूमै जुन जिन्दगी बिताइरहेको हुन्छ नि, त्यो चिज देख्न पाउनुहुनेछ। जस्तो बुद्धिमा कसैको क्यारेक्टर आउँछ, त्यो चिज अरूले भोगिरहेछ, जस्तो रोहितमा अरूले भोगिरहेछ, अर्जुनमा, दयामा होइन, त्यो चिज भएको हुनाले पनि दयालाई अब सबै दर्शकहरूले मन पराउँछ। सो त्यसको कारण पनि हलसम्म गएर फिल्म हेरिदिनु भयो भने तपाईँहरूको त्यो जुन अमूल्य पैसा, अमूल्य समय चाहिँ खेर जाँदैन, त्यसको उसुल चाहिँ तपाईँहरूले गर्नुहुन्छ। सो त्यसको कारणले मलाई हेर्नुपर्छ र नेप्टेलाई अरू फिल्मलाई जस्तै माया गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
बुद्धि दाइले पनि त्यही क्वेसन।
मेरो पनि करिब करिब त्यही उत्तर हो होइन। भन्नुको मतलब नेप्टे चलचित्र चाहिँ कस्तो एउटा सुन्दाखेरि एउटा जातीय जस्तो सुने पनि एउटा क्षेत्रगत हिसाबमा गर्दा कथा बनाउँदै लाँदाखेरि चाहिँ त्यो त्यस्तै खालको क्यारेक्टर हुँदैन रहेछ। तर कथाभित्र चाहिँ एउटा आम नेपालीको एउटा कथा छ, जुन कथामा चाहिँ राज्यले अर्थात् आफ्नो रहरले बाध्यताले लाहुर जान रुचाउने केटाहरूको कथा, अनि त्यसपछि त्यहाँ आउने केही अब्सट्याकलहरू छ। समग्रमा कथा राम्रो बनेको छ, फ्यामिली ड्रामा छ, रोमान्स पनि छ,
छ, एक्सन छ,
दया दाईको फरक रूप छ। दया दाईको चाहिँ।
मुभीहरू चल्दैछ होइन, तपाईँ कतिको पोजिटिभ हुनुहुन्छ जुन दर्शकहरूको माया ममता पाउनेमा विषयमा र तपाईँको मेहनत गरे अनुसारले होइन कतिको
अब पोजिटिभ कुरा गर्नु पर्दाखेरि मैले बनाएको हरेक चलचित्रमा मैले मात्रै होइन सबैले त्यसलाई पोजिटिभ नै लिनुहुन्छ होइन। नेप्टेमा पनि कस्तो छ भने अब हुन त अहिले दुई खाले चलचित्र रिलिज हुँदैछ, नेप्टे र अर्को एउटा होइन, तर दुइटै चलचित्र एकदम डिफ्रेन्ट छ। ऊ एउटा लिलिमिली आफ्नो टाइपमा छ भने नेप्टे आफ्नो टाइपमा छ। त्यो कारणले पनि र नेप्टेमा जुन एउटा कलाकारहरू समावेश हुनुहुन्छ, जो कथावस्तु छ, जुन किसिमले हामीले प्रस्तुत गरेका छौँ त्यो किसिमले पनि अब अलि यो चलचित्र चाहिँ फरकै छ। त्यो किसिमले पनि अलि मलाई चाहिँ अब भन्नाले आश त छ नि होइन, प्रत्येक फिल्ममा आश लाग्छ, यसमा पनि एकदम आशावादी छु।
हो।
1.5 रोपनी चाहिँ बेचेकै हो, बाँकी अरू जग्गा चाहिँ मैले बन्दगी राखेको छु।
कहाँको कहाँ? काठमाडौँभित्रै वा बाहिर?
भक्तपुरको जग्गा राखेकै छु मैले, भएभरको जग्गा राखेर नै यो फिल्म लगानी फ्याक्ट चाहिँ म भन्न सक्दिनँ, 1.22 भन्दा माथि नै छ, 1.5 भन्दा अलिकति तलै छ मेरो फिल्म।
5 वर्ष हराउँछु भन्नुको अर्थ चाहिँ
मेरो त्यो जग्गा निकाल्नलाई म अरू काम गरेर पैसा कमाएर त्यो जग्गा निकाल्छु अनि फेरि इन्डस्ट्रीमा इन्ट्री हुन्छु म।
फेरि पनि निर्माण गर्ने सोच
निर्माण चाहिँ गर्दिनँ। निर्माण यदि यो फिल्म केही गरी राम्रो गएन भने निर्माण चाहिँ गर्दिनँ। कान्छा मसँग सफल भयो भने म योभन्दा अझ राम्रो राम्रो फिल्महरू ल्याउँछु म।
सफल हुनुभयो भने?
अब यसमा भनौँ न हाम्रो 27 जना चाहिँ मेन आर्टिस्ट हुनुहुन्छ। मैले अब बनाउने फिल्ममा चाहिँ मैले कथा लेखि नै रहेको छु, यदि राम्रो भयो भने म गर्छु भनेर। त्यसमा मेरो 43 जना कलाकार छ, मैले बनाइरहेको छु स्क्रिप्ट। यदि राम्रो भएको खण्डमा म यदि राम्रो भयो भने म आइतबार नै घोषणा गरिदिन्छु।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नु होला।